इटहरीको मुख्य चोकमा रहेको सेन्टर प्लाजाको आगलागीमा फँसेका 11 जनाको सकुशल उद्धार गरिएको छ। भवनभित्र रहेका बेला वरिपरि आगो लाग्दा ज्यान जोखिममा परेकाहरूलाई नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरिएको हो। कतिपयलाई सुरक्षाकर्मीहरूले डोरीको सहायतामा उद्धार गरेर बाहिर निकालेका छन्। आगलागीमा फँसेका 8 जना पुरुष र 3 जना महिलालाई उद्धार गरेर निकालिएको कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले जानकारी दिए। आगलागीमा फँसेकाहरूलाई समयमै उद्धार गरिएकाले मानवीय क्षति हुन नपाएको मुख्यमन्त्री कार्कीको भनाइ छ। आगलागीमा फँसेकाहरूलाई उद्धार गर्न काठमाडौँबाट नेपाली सेनाको हेलिकप्टर आएको थियो। आगो नियन्त्रण र उद्धारमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनासहित 300 भन्दा बढी सुरक्षाकर्मीको टोली र एक दर्जन दमकल खटिएका थिए। बुधबार बिहान 9:30 बजेबाट सुरु भएको आगो 6 घण्टापछि अपराह्न 3:30 बजे पूर्ण रूपमा नियन्त्रणमा आएको सुनसरीका प्रहरी प्रमुख एसपी सुमन तिमल्सिनाले जानकारी दिए। नवौं तले सो भवनको पाँचौं तलाबाट सुरु भएको आगो अरू तलाहरूमा पनि फैलिएको हो। सो भवनमा बरन्डा hotel, QFX film hall, Sunrise bank सहित विभिन्न पसलहरू छन्। विद्युतीय माध्यमबाट आगलागी सुरु भएको अनुमान गरिए पनि यकिन कारण खुल्न बाँकी छ।